नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल वैशाख महिना 26 गते शुक्रबार, तदनुसार मई महिनाको 9 तारिक सन् 2025, नेपाल सम्बत 1145 तछलात्व, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज द्वादशी तिथि, हस्ता नक्षत्र, वणिजो, कौलव कर्ण, आनन्दादि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 5:21 रहेको छ भने सूर्यास्त बेलुका 6:41 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, सेतो वस्त्र लगाएर गरेका काम विशेष लाभदायी सफल हुनेछन्। आज प्रदोष व्रत, आज भोले बाबाको पूजा आराधनाको लागि राम्रो दिन। आज व्रत रहने, सायंकालमा शिवजीको पूजाको ठुलो महत्त्व छ आजको दिन। र आजको लागि विभिन्न रूपमा आज द्वादशी तिथि, आज तिथि भनेको अत्यन्त दिव्य तिथि, नतिथि द्वादशी समाह द्वादशी जस्तो दिव्य दिन कुनै पनि हुँदैन यस्तो बताइएको छ। आज गरिएको पूजा पाठको ठुलो फल प्राप्ति हुन्छ। आज अग्नि रुद्र जुरेको दिन हो। लाखबत्ती बाल्नको लागि राम्रो, वास्तु पूजा गर्न, नयाँ घरको पूजाको लागि अति राम्रो दिन र आज सवारी साधन किनबेच गर्नको लागि पनि उत्तम दिन हो आजको लागि। र आज अत्यन्त दिव्य दिन आज रहन गएको छ। र आजको दिन विशेष गरेर आज गरिएका पूजाको विशेष फल प्राप्ति हुने यस्तो दिव्य दिन आज रहेको छ। र कसै कसैलाई घर बनाउँदै हुनुहुन्छ भने घर बनाउने सायद पनि आजको लागि हुन त आधिकारिक रूपमा त पञ्चाङ्गमा होइन, तर दिन शुद्धिको हिसाबले, दिन राम्रोको हिसाबले बनाउँदाखेरि राम्रो हुन्छ आजको दिन। र आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने आजको लागि विशेष गरेर वृश्चिक, धनु र मीन राशिलाई घातबार हो आज। र आज विशेष गरेर आजको दिनमा नयाँ काम गर्दा चिल्लो पिरो अमिलो खाएर काम गर्नु राम्रो हुन्छ। नयाँ कपडा लगाएदेखि आज मित्रहरू बढ्ने, शरीरमा तेल नलगाउने, भगवानलाई नैवेद्यको रूपमा मिश्री चढाउने अथवा चिनी चढाउनु भयो भने आज ग्रह बाधाहरू टरेर जाने भनिएको छ शास्त्रमा। र आज भगवती लक्ष्मीको दिन, आज महालक्ष्मीको दिन, सरस्वती विशेष सरस्वती माताको दिन, महाकालीको दिन, आज सन्तोषी माताको दिन हो भने भगवती दुर्गा, भगवती भवानी शक्तिपीठको पनि आज दिव्य दिन। आज तिथिका देवता भगवान नारायण हुनुहुन्छ। हरि भगवानको दिव्य तिथि आज रहन गएको छ द्वादशी तिथि। द्वादशी तिथिमा विशेष गरेर तुलसी पत्र टिप्नु हुँदैन भनिएको छ। द्वादशी तिथिमा विशेष गरेर तुलसी पत्र नटिप्नु भनिएको छ आजको लागि। अन्य कामको लागि उत्तम दिन, पूजा आराधनाको लागि राम्रो दिन। आज कतै देश विदेश जान लाग्नु भएको छ भने राम्रो सायद हेरेर काम गर्नु राम्रो हुनेछ। बिहान 8:18 देखि 6:59 चर बेला, 6 बजेर ठिक 7 बजेबाट 8:39 लाभ बेला, 8:40 देखि 10:19 अमृत बेला, 10:20 देखि 12 बजेसम्म काल बेला, 12:01 देखि 1:40 शुभ बेला, 1:41 देखि 3:21 रोग बेला, 3:22 देखि 5:01 उद्वेग बेला, 5:02 देखि 6:42 चर बेला। विभिन्न जानकारीको लागि आजको लागि राहुकाल। राहुकाल आज बिहान 10:21 देखि लाग्ने राहुकाल 12:01 राहुकाल सकिनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईलाई नजर दोष लागिराख्यो, कसैले बिगारिराखे, कसैले तपाईलाई जिउ लाउनै दिएनन् र तपाईलाई नजर लागेको लागे, कसैले केही लगाइदिने यस्तो भइरहेको छ भने तपाईले अब कालो बिरालोको दाँत, कालो बिरालोको जुन दाँत छ त्यो दाँतलाई ताबिजमा लगाएर गलामा धारण गर्नुभयो भने कसैको टुनामुना जादुले छुन सक्दैन। ठुला ठुला सङ्कट विपत्ति आपत्तिबाट पनि त्यसले रक्षा गर्छ। कसैले त्यसप्रति नजर लगाउन सक्दैनन्, बाहिरी हावाले छुन सक्दैन, ठुल्ठुला सङ्कटबाट बचाउँदछ कालो बिरालोको दाँत ताबिजमा गलामा लगाउनाले। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
समय अत्यन्त फलदायी तपाईँको दिन हो आज। आज विलासिताका सामग्रीहरू किनिने योग बनेको छ भने घर परिवारमा केही न केही शुभ काम बन्ने योग छ। प्रेम र मित्रताको बन्धन पनि कसिलो भएर जाला। आत्मीयजनसँग भेटघाट हुने योग देखिएको छ। भौतिक सुख सुविधाहरू पनि राम्रो बढेर आउने, महत्त्वपूर्ण कार्यहरू बन्ने खालको समय छ। समय राम्रो देखिएको छ। चारैतिरबाट यश कीर्तिमान सम्मान मिल्ने खालको समय हो। समय अति राम्रो छ। आज राम्रा राम्रा व्यक्तिसँग सङ्गत हुने, चारैतिरबाट राम्रा समाचार सुन्न पाइने, आज गरेको कामबाट उन्नति प्रगतिका बाटाहरू चारैतिर खुल्दै जानेछन् भने आजको दिन तपाईँको लागि धेरै फलदायी देखिएको छ। प्रेमी प्रेमिकाको लागि पनि समय राम्रो देखिएको छ। महत्त्वपूर्ण काम बन्दै जाने, आँटेका काममा सफलता मिल्ने, अध्ययन अध्यापन क्षेत्र पनि तपाईँको लागि उत्तम छ। चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम नमः शिवाय।
वृष राशि,
समय आजको दिन तपाईँको लागि रमाइलो र उत्साहजनक दिन आज तपाईँको देखिन्छ। प्रियजनसँग भेटघाट हुने, सम्पर्क बढेर आउने, अतिथिको रूपमा सत्कार पाइने ग्रह योग छ। प्रेम र मित्रताको बन्धन अझ कसिलो भएर जाला। आफन्तको सहयोग पनि राम्रो देखिन्छ। उपहार आदिमा खर्च बढ्ने खालको देखिए तापनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। भौतिक सुख सुविधाहरू पनि बढेर आउने आजको दिन तपाईँको लागि धेरै राम्रो छ। तपाईँको राम्रो देखेर कसै कसैले हल्का ईर्ष्या डाहा पनि गर्न सक्छन्। त्यस्ता व्यक्तिसँग सजग भएर काम अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि ग्रह राम्रो छ। बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचनबाट राम्रो सफलता मिल्ने, विद्या बुद्धि कृति बढ्ने, आजको दिन तपाईँलाई ज्ञान प्राप्ति हुने योग पनि बनिरहेको छ भने नयाँ कार्यको योजना बन्दै जाला। राजनैतिक कार्यमा सफलता मिल्ने योग देखिएको छ। भाग्यले आज तपाईँलाई विभिन्न अवसरमा जुटाउँदै जुटाउँदै जानेछ। समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता भगवती महाकाली, शुभ अङ्क 4।
मिथुन राशि,
आज कडा मेहनतपछि मात्रै केही कार्यमा परिणाम राम्रो आउने देखिन्छ। तपाईँको पछाडिबाट कुरा काट्नेहरू बढ्दै जालान्। पतिपत्नी बीचको समस्या पनि बल्झिन सक्छ। अनावश्यक झुट आरोप पनि आउने खालको समय छ। मन कुकर्म र गलत आचरणतिर पनि गहिरिएर जान सक्छ। समय त्यति भरपर्दो, त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। खर्चिलो, झन्झटिलो र अप्ठ्यारो दिन तपाईँको देखिएको छ। समयले त्यति राम्रो साथ दिएको देखिँदैन। आज मन कुनै पनि काममा त्यति राम्रोसँग लागेको देखिन्न। आज ग्रह बिग्रिएको अवस्थामा तपाईँलाई अब्जस आउने, मन चञ्चल हुने, सोचेका काम पनि अलि भने जस्तो नहुने खालको ग्रह छ। घर परिवारमा पनि उल्झन देखा पर्ने देखिएको छ र आज सोचेका काम पनि रोकिने, जसलाई राम्रो गर्यो त्यही नराम्रो हुने र त्यस हुनाले आज हरेक काममा सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवान महाकाल र शुभ मन्त्र ओम महाकालाय नमः र त्यस्तै शुभ अङ्क तपाईँको रहेको छ 1।
कर्कट राशि,
शुभ चिन्तकहरूको सहयोग मिल्ने तपाईँको समय चलिरहेको छ। आजको दिन तपाईँको परिस्थिति तपाईँको अनुकूल हुँदै जाला। तपाईँले तारिफ योग्य काम गर्नाले आज मान सम्मान मिल्ने खालको समय चलिरहेको छ। अध्ययनमा पनि आज तपाईँलाई राम्रो प्रगति उन्नतिको योग छ। गर्दै आएका व्यवसायमा पनि तपाईँलाई राम्रो फड्को मार्ने अवसर जुटिरहेको छ। मेहनतले तपाईँका ठुला ठुला महत्त्वपूर्ण काम बन्दै जानेछन् र तपाईँको आफ्नो अनुभवले पनि ज्ञान बढ्दै जाने आजको दिन तपाईँको लागि उत्तम दिन हो। आज ठुला ठुला काम गर्ने खालको समय चलिरहेको छ। मङ्गल ग्रह राम्रो भएको हुनाले जग्गा जमिन काठहरू अथवा कल कारखानाबाट पनि लाभ मिल्ने खालको समय हो। कृषिजन्य उब्जाउबाट तपाईँलाई विशेष लाभ मिल्दै जाला भने आजको दिन तपाईँको लागि हरेक क्षेत्र तपाईँको लागि अनुकूल र राम्रो दिव्य दिन तपाईँको देखिएको छ। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 9, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
सिंह राशि,
दैनिक ग्रहस्थिति अत्यन्त दिव्य देखिएको हुनाले आज तपाईँको मेहनतले तपाईँलाई उचाइमा पुर्याउँदै जानेछ। प्रयत्न गर्दा तपाईँका प्रतिस्पर्धीहरूलाई उछिन्न तपाईँ सफल हुनुहुनेछ। पेसातर्फ आम्दानी बढ्दै बढ्दै जाने योग बनेको छ भने आज राजनैतिक क्षेत्रमा पनि तपाईँको राम्रो वर्चस्व होला। आज शरीरले पनि आज साथ दिने स्वास्थ्य लाभ राम्रो हुने योग बनेको छ। तपाईँका दैनिक ग्रह गोचर अत्यन्त उत्तम देखिएका हुनाले अध्ययन अध्यापन तपाईँले गर्दै आएका दैनिक काम कारोबार व्यवसाय होस्, देश विदेशका कामहरू हुन्, यी सबै कामबाट तपाईँलाई राम्रो प्रगति उन्नति तरक्की हुँदै जाने, मनमा हर्ष उमङ्ग उत्साह छाउँदै जाला, केही न केही राम्रा राम्रा काम बन्दै जाने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट भाग्यले साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागेको छ ओम श्री परमात्मने नमः। शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क 1।
कन्या राशि,
समय राम्रो देखिएको छ। आज तपाईँलाई राम्रै राम्रा कामले साथ दिँदै जानेछ। तपाईँका मनमा राम्रा राम्रा भावनाहरू जागृत हुने आजको दिनमा तपाईँको राम्रो विचारले राम्रो काम बन्ने योग बनिरहेको छ। जस कारणले गर्दा तपाईँलाई आजको दिन आफन्तको पनि पूर्ण सहयोग मिल्ने, सामाजिक पारिवारिक जीवनमा आज सम्बन्धमा आज मधुरता आउने योग बनिरहेको छ। आम्दानी पनि बढेर आउला, मनोरञ्जनपूर्ण भेटघाट हुने, समयले साथ दिएको हुनाले खुसियाली नै खुसियाली साटासाट गर्ने, आँटेका काम पुरा हुने, लक्ष्मी माताले दिव्य फल वर्षाउने दिन हो। भाग्य बलियो छ, जस कारणले तपाईँलाई आज भाग्यले साथ दिँदै जाने, चारैतिरबाट आज तपाईँको दिन उपलब्धि प्रगतिमूलक छ। घुमघाम गर्ने, मनोरञ्जनमा रमाउने, आत्मीयजनसँग भेटघाट्ने र राम्रै राम्रा अवसरले साथ दिँदाखेरि तपाईँले गरेको कामबाट पनि राम्रो नतिजा आउनेछ। समय राम्रो छ, जे गर्नुभएको छ त्यो काम तपाईँको लागि फलदायी र सफल हुने दिन देखिन्छ।
तुला राशि,
आजको दिन यहाँको लागि अत्यन्त दिव्य दिन हो। सोचेका आँटेका कामहरू पुरा हुँदै जाने, सामाजिक क्षेत्रमा राम्रो फड्को मार्ने योग देखिएको छ। चारैतिरबाट तपाईँलाई भाग्यले आज पूर्ण साथ दिँदै जाला। लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँको पाइला पाइलामा सफलता मिल्ने, आर्थिक उन्नति हुँदै जाने योग बनिरहेको छ भने तपाईँले गर्दै आएका व्यापार होस्, व्यवसाय होस्, कृषिजन्य काम हुन्, कुनै पनि कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय हो। र आज सरकारी क्षेत्रमा पनि तपाईँको लागि आज अत्यन्त दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने, भाग्यले आज तपाईँलाई पूर्ण साथ दिएको छ। आज गरिएका सम्पूर्ण कामबाट तपाईँलाई पूर्ण लाभ र सन्तोष मिल्ने खालको शुभ दिन आज यहाँको रहेको छ। र आजको लागि तपाईँको शुभ देवताको नाममा आज भगवान नारायण, शुभ अङ्क तपाईँको आज 4, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
वृश्चिक राशि,
आज साथीभाइहरूसँग सहयोग मिल्ने, हौसला मिल्ने खालको समय छ। तपाईँको इच्छा अनुसार समय बित्दै जानेछ। आँच मारेका काम पनि आज बन्दै जानेछन्। तपाईँको दिन शुभ फलदायी रहेको छ। काम बन्नुका साथै नयाँ कार्य थालनी होला। सामाजिक कार्यमा रुचि जाग्नेछ भने व्यापार व्यवसाय पनि फलदायी हुने, शैक्षिक क्षेत्रमा विशेष लाभ मिल्ने देखिन्छ भने प्रेम सम्बन्ध कसिलो हुनेछ। परिवारमा सुख सन्तोष छाउने दिन छ। समय अति राम्रो देखिएको छ। नयाँ ठाउँ घुम्ने योजना पनि आज सफल हुनेछ। आफ्नो काममा राम्रो तरक्की उन्नति प्रगति हुने, व्यवसाय दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अति राम्रो छ। अचल सम्पत्ति प्राप्ति हुने, थिर सम्पत्ति पनि लाभ मिल्ने अथवा चर सम्पत्ति पनि मिल्ने, आफन्तको सहयोग मिल्ने, कुनै न कुनै राम्रा कामहरू बन्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शरीर फुर्तिलो, चङ्गा र उत्साहित हुने, सोचेका काम पुरा हुने आजको दिन तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। शुभ देवता हनुमानजी, शुभ मन्त्र हनुमते नमः, शुभ अङ्क तपाईँको लागि आज 8।
धनु राशि,
समय अनुकूल चलिरहेको छ। दशमी मनुष्य सितम आज भाग्यले साथ दिने दिन हो तपाईँको। आज प्रयासले तपाईँलाई राम्रो उच्च पदमा पुर्याउने खालको समय देखिएको छ। आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम देखिएको छ। प्रतिस्पर्धीहरू पछाडि हट्दै जालान् र काम गर्नमा उत्साह जागेर आउला। व्यापारमा राम्रो आम्दानी हुने खालको समय छ। प्रियजनसँग रमाइलो भेटघाट हुने, मेहनतले गर्दा राम्रै उपलब्धि हासिल होला। रमाइलो शैक्षिक तथा व्यावसायिक दृष्टिकोणले पनि भ्रमण हुने योग देखिएको छ। आजको दिन मिठो मिठो भोजनको सुखद अवसर पनि मिल्ला। आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो देखिएको हुनाले मेहनत र परिश्रममा विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समयले आजको दिन तपाईँलाई पूर्ण साथ दिँदै जानेछ, जस कारणले तपाईँको लागि आज गरेका कामबाट दिगो लाभ फाइदा मिल्ने, सबैले तपाईँलाई विश्वास गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि 4।
मकर राशि,
आजको दिन तपाईँको लागि विभिन्न अवसरहरू प्राप्त गरे पनि तर उतार र चढाव भने भइ नै रहला।
आजको दिन तपाईँको लागि ठुला ठुला काम गर्ने आँट हिम्मत बनाए पनि तपाईँको कार्यको बीचबीचमा हल्का समस्या आउन सक्छ। यसबाट बच्नको लागि तपाईँले हनुमानजीको आराधना गर्दै अगाडि बढ्नुहोस्, कसैसँग नहट्नुहोस्, आफ्नो आत्मबल दृढ बनाएर बोल्दाखेरि धैर्य भएर बोल्नुहोस्, विचार पुऱ्याएर बोल्नुहोस्, काम गर्दा पनि ध्यान दिएर बोल्नुभयो भने अवश्य नै तपाईँको दिन आज सफल हुनेछ। आँटेका कामहरू पुरा हुनको लागि तपाईँले आज मेहनत अधिक गर्नुभयो भने तपाईँले मेहनतले नै आज तपाईँलाई सफलता हात पर्ने खालको दैनिक ग्रह छ। र आजको दिन कतै कतै त राम्रै काम पनि बन्ने, तर कुनै कुनै काममा कसैले धोका पनि दिन सक्ने खालको समय हो। समय मध्यम छ, जस कारणले गर्दा तपाईँको मेहनतमा भर पर्नेछ। जति मेहनत गर्नुहुन्छ त्यति नै शुभ फल प्राप्ति हुने दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको आज रहेको छ 2।
कुम्भ राशि,
समय आजको दिन तपाईँको लागि भने निकै परिश्रम गर्नुपर्ने खालको समय छ। शत्रुहरूको चुनौतीको सामना गर्दै अगाडि बढ्नु पर्ला। केही बाध्यात्मक काममा जुट्नुपर्ने देखिए तापनि प्रयत्न गर्दा भने राम्रै फल प्राप्ति हुने दिन हो, तर मेहनत चाहिँ निकै परिश्रम गर्नुपर्ने देखिन्छ। सवारी साधनको प्रयोग गर्दा पनि सावधानीपूर्वक चलाउनुहोला। यात्रामा केही समस्या आउन सक्छ। आजको दिन स्वास्थ्य सम्बन्धी पनि विचार पुर्याउनु। आज खानपान आहार विहारमा लेनदेनमा पनि ध्यान दिनुपर्ने समय हो। समयले कसै कसैलाई आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न पनि बेर लाग्दैन। जसलाई विश्वास गर्यो त्यसैबाट घात हुने, मन चञ्चल चञ्चल भइरहने, कार्यमा केही अस्तव्यस्त हुने खालको समय छ। समय त्यति राम्रो देखिएको छैन। अरूले ईर्ष्या द्वेष गर्ने, तपाईँको राम्रो देख्न नसक्ने मात्रै आज तपाईँको ग्रह स्थितिले देखाएको छ। र आजको लागि शत्रु नाश होस् भन्नुको निमित्त श्री बगलामुखी देव्यै नमः मन्त्र जप गर्नु। र आजको लागि शुभ देवता बगलामुखी, शुभ अङ्क तपाईँको रहन गएको छ आज 9।
मीन राशि,
समय तपाईँको लागि आजको दिन राम्रो दिन हो। आज आफन्तजनबाट तपाईँलाई पूर्ण लाभ मिल्ने देखिएको छ। आज धर्म कर्ममा लाभ मिल्ने, पशु चौपायाबाट लाभ मिल्ने, विविध रत्न तथा धातुजन्य वस्तुबाट व्यवसायबाट तपाईँलाई अत्यन्त फाइदा हुने खालको समय देखिएको छ। समय अति राम्रो देखिएको छ। धार्मिक अभिरुचि पनि बढेर आउने, तीर्थयात्राको पनि योग छ भने पतिपत्नी बीचको ममता पनि बढ्दै जानेले आपसी सद्भाव बढ्दै जाला। नोकरीमा प्रशस्तै तपाईँलाई धन प्रशस्तै मान लाभ मिल्ने योग छ भने आजको दिन गरिएका सबै काम तपाईँको लागि अनुकूल देखिएको छ। आज राजनैतिक क्षेत्रबाट पनि फाइदा पुग्ला। हरेक क्षेत्र तपाईँको लागि अनुकूल देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोची आँटेका कामहरू सबै सफल हुने दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम आज तपाईँको ग्रह देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ सेतो। शुभ देवता भगवान हनुमानजी, शुभ मन्त्र तपाईँको लागि ओम हम हनुमते नमः। हवस् त यिनै राशिफलका साथ आज यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 27 गते शनिबारको दिन भोलि त्रयोदशी तिथि रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। सदा मङ्गल होस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।